के साबित गरी आखिर के दिन तयार गर्छ, साँच्चै हो कि मैमत्त म सम्झिन तयार गर्छ। के साबित गरी आखिर के दिन तयार गर्छ, साँच्चै हो कि मैमत्त म सम्झिन तयार गर्छ। बाघ भालुबाट बच्न गाह्रो लायो छानो हाल्यो। के साबित गरी आखिर के दिन तयार गर्छ, साँच्चै हो कि मैमत्त म सम्झिन तयार गर्छ। बाघ भालुबाट बच्न गाह्रो लायो छानो हाल्यो, फेरि मान्छे मार्न मान्छे गोली किन तयार गर्छ। नमस्कार, यही मुक्तकसँगै स्वागत गर्न चाहन्छु आरओएस पेज र युट्युब च्यानलबाट हरेक हप्ताको आइतबार आउने मुक्तक विशेष साहित्यिक कार्यक्रम चटनीमा म ओम प्रकाश। आज पनि यस प्रोग्रामलाई निरन्तर अगाडि बढिरहोस् भन्ने उद्देश्यका साथ आफ्नो अमूल्य समय दिएर आफ्ना गहकिला सिर्जना पठाउनुभएका तपाईँ सम्पूर्ण स्रष्टाहरूका मुक्तकहरू लिएर उपस्थित भइसकेको छु। आज हामीलाई प्राप्त भएका मुक्तकहरू अब क्रमशः वाचन गर्दै जानेछु। आजको यो दिनसम्म भाग 35औंसम्म आइपुग्दाखेरि जसले नियमित रूपमा साथ सपोर्ट गरिरहनु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँ कोही कसै नयाँले सुन्दै हुनुहुन्छ भने कसरी सहभागी जनाउने भन्ने विषयमा जानकारी गराउने नै छु, तर त्योभन्दा पहिले आज हामीलाई प्राप्त भएका केही मुक्तकहरू वाचन गर्छु है त। पहिलो मुक्तक, खाडीमै छ ज्यान नेपाल आउन पाउँदिन, तिहारमा देउसी भैलो भन्दै गाउन पाउँदिन। खाडीमै छ ज्यान नेपाल आउन पाउँदिन, तिहारमा देउसी भैलो भन्दै गाउन पाउँदिन। आँखाभरि आँसु रोक्दै दिदीलाई फोनमा भन्छु। खाडीमै छ ज्यान नेपाल आउन पाउँदिन, तिहारमा देउसी भैलो भन्दै गाउन पाउँदिन। आँखाभरि आँसु रोक्दै दिदीलाई फोनमा भन्छु, अझै 2-3 वर्ष भाइटिका लाउन पाउँदिन। साह्रै मनछुने मुक्तक लेख्नुभयो। सम्पूर्ण हामी नेपालीहरूको कथालाई समेटेर कुसुम विष्ट हुनुहुन्छ, एकदमै मिठा मुक्तक लेख्नुहुन्छ। नरेन्द्रनाथ गाउँपालिका 8 कालीकोटका साथीको मुक्तक थियो। हाल साउदी अरबिया लेख्नु भएको छ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। पुनः सहभागी जनाउन नभुल्नुहोला। त्यसै गरी दोस्रो मुक्तक छ, अतीतका चोटहरू भुल्न समय लाग्ला, फेरि उस्तै फक्रिन फुल्न समय लाग्ला। अतीतका चोटहरू भुल्न समय लाग्ला, फेरि उस्तै फक्रिन फुल्न समय लाग्ला। तिमी सदा हाँसी खुसी रहनु निष्ठुरी। अतीतका चोटहरू भुल्न समय लाग्ला, फेरि उस्तै फक्रिन फुल्न समय लाग्ला। तिमी सदा हाँसी खुसी रहनु निष्ठुरी, मलाई मेरा खुसी बटुल्न समय लाग्ला। ओहो, साह्रै मार्मिक मुक्तक। मुक्तकलाई एकदमै मुक्तकै जस्तो बनाएर मिठो मुक्तक लेख्नुहुन्छ। भेरी नगरपालिका छ जाजरकोटका साथी हुनुहुन्छ धीरज घरती बादल। सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः सहभागी जनाउन नभुल्नुहोला। देश पनि उथलपुथलको स्थितिमा छ र कैयौँ आमाका कोखहरू रित्तिएका छन्, कैयौँ श्रीमतीहरू विधवा बनेका छन्। त्यसै गरी चाडबाडहरू पनि नजिकै छ, कैयौँ नेपालीहरू देशभन्दा बाहिर हुनुहुन्छ। त्यसैले तपाईँहरू पनि आफूले आफ्ना वेदनाहरू पोख्न चाहनुहुन्छ, सिर्जना मार्फत व्यक्त गर्न चाहनुहुन्छ भने यहाँ पठाउनुहोस्। तपाईँले पठाएका रचनालाई हामी जस्ताको त्यस्तै वाचन गरिदिनेछौँ र सकेसम्म सान्दर्भिक तरिकाले वाचन गर्ने प्रयासमै छु। म पनि सिकाइकै क्रममा छु। तपाईँहरूले पठाउनु भयो भनेपछि मलाई पनि थप अनुभव मिल्नेछ र थप प्रेरणा पनि मिल्नेछ भन्ने आशा छ। त्यसै गरी तपाईँ पनि सहभागी जनाउन चाहनुहुन्छ भनेपछि रुटिन अफ शान्तिनगरको फेसबुक पेजबाट हरेक हप्ताको बिहिबार आउने गर्दछ, मुक्तक पठाउनुहोस् भनेर एउटा पोस्ट आउँछ। त्यसकै कमेन्टमा तपाईँहरू आफैले रचना गरेको एउटा मुक्तक नाम ठेगानासहित पठाउनु भयो भने हामीले वाचन गर्छौँ। यसै गरी आइतबार आउने गर्दछ। त्यहाँ तपाईँले चाहिँ आफैले रचना गरेको पठाउनु पर्ने हुन्छ, कहीँ कतैबाट विवादित नहोस्, बरु नजानेको खण्डमा सिकौँला सिकाउँला सिकौँला, तर लेख्न चाहिँ आफैले लेखेर पठाउनु होला। यही आग्रह गर्दै अब भने आज हामीलाई प्राप्त भएको तेस्रो मुक्तक वाचन गर्छु। तेस्रो मुक्तक यसरी सुरु हुन्छ। सर्वप्रथम त कार्यक्रम सञ्चालकज्यूलाई दर्शन नमस्ते लेख्नु भएको छ। मेरो तर्फबाट पनि नमस्कार। सम्पूर्ण साथीहरूलाई जसले मुक्तक पठाउनुहुन्छ र सुन्नुहुन्छ उहाँहरूलाई विजयादशमीको लाखौँ लाख शुभकामना छ लेख्नु भएको छ। जसले सुन्दै हुनुहुन्छ पक्कै पनि उहाँहरूले पनि तपाईँलाई विजयादशमीको शुभकामना रिप्लाई गर्नुभएको छ होला र मेरो तर्फबाट पनि तपाईँ लगायत सम्पूर्ण तपाईँको परिवार र साथीभाइ सम्पूर्णलाई विजयादशमीको शुभकामना दिन चाहन्छु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। मखमली फुलहरू ढकमक्क फुले होलान्, छोराछोरी दशैंको लरेपिङमा भुले होलान्। मखमली फुलहरू ढकमक्क फुले होलान्, छोराछोरी दशैंको लरेपिङमा भुले होलान्। चाडपर्व मनाउन नपाउने परदेशीको यो कस्तो जिन्दगी। मखमली फुलहरू ढकमक्क फुले होलान्, छोराछोरी दशैंको लरेपिङमा भुले होलान्। चाडपर्व मनाउन नपाउने परदेशीको यो कस्तो जिन्दगी। साथीभाइ देउसी भैलो खेल्न गाउँभरि डुले होलान्। राम्रोसँग गाउँलाई परिकल्पना गरेर एउटा मिठो परिकल्पनाका साथ सिर्जना गर्नुभएको छ। लोकराज खड्का शान्तिनगर गाउँपालिका 5 ढोरेनीका साथी हुनुहुन्छ। हाल दिल्लीबाट सम्झी पठाउनु भएको छ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। पुनः सहभागी जनाउन नभुल्नुहोला। चौथो मुक्तक पनि वाचन गरिहालौँ। कठिन परिस्थितिको थिचोमिचो यस्तै चलिरहेछ, जीवन सबैको माझ हाँसोको पात्र सस्तै बढिरहेछ। कठिन परिस्थितिको थिचोमिचो यस्तै चलिरहेछ, जीवन सबैको सामु हाँसोको पात्र सस्तै बढिरहेछ। ऋण माग्दा नपत्याउनेले आज ऋण मागेका छन्। कठिन परिस्थितिको थिचोमिचो यस्तै चलिरहेछ, जीवन सबैको माझ हाँसोको पात्र सस्तै बढिरहेछ। ऋण माग्दा नपत्याउनेले आज ऋण मागेका छन्। पराईको के कुरा गर्नु, आफन्तले दुरुस्तै भनिरहेछ। साह्रै मिठो, साह्रै मिठो। यो समय पृथ्वी गोलो छ, पालो सबैको आउँछ भन्छन्। तपाईँको पालो आइसकेछ। एकदमै यो स्तरमा पुग्नु भने धेरै राम्रो एउटा प्रगतिको खुट्किलो पार गर्दैछु मैले भन्ने सम्झिँदै गर्नुहोस्। यो स्थानमा पुगिसक्नु भएको छ भनेपछि गतिलो जवाफ पनि हो, मिठो सिर्जनासहितको झापट पनि हान्नुभएको छ। जोसँग सम्बन्धित छ पक्कै पनि सुनेर बुझ्नुहुनेछ। नवीन बोहरा, त्रिवेणी गाउँपालिका 5 सल्यानका साथीको मुक्तक थियो। हाल सात समुद्र पारी बिरानो सहर परदेश लेख्नुभएको छ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। मुक्तकहरू सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ? मैले केही वाचन गर्ने शैली पनि परिवर्तन गर्ने कोसिस गरिरहेको छु। ठ्याक्कै यसरी नै गर्नुपर्छ भनेर एउटै लयमा वाचन गरिरहेको देख्दैन मैले। अग्रज कलाकारहरूले पनि विभिन्न तरिकाले गरिरहनु भएको हुन्छ। फ्याक्ट चाहिँ यही हो भन्ने थाहा पाएको भए आफ्नो शैलीलाई त्यसैमा ढाल्न, मतलब मुक्तकलाई त साँच्चीकै न्याय दिएर मुक्तक जस्तो बनाउन सके पो एउटा वाचन गर्नुको पनि औचित्य भयो होइन। त्यसैले केही क्रमिक रूपमा सुधार गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले केही फेरबदल गर्न खोजिरहेको हुन्छु। थाहा छैन पहिलेभन्दा राम्रो भइरहेको छ कि अझ बिग्रिँदै गएको छ, त्यसको जज गर्ने जिम्मा तपाईँको। केही सच्याउनु पर्ने छ, तपाईँले अझ धेरै बुझ्नु भएको छ भनेपछि निर्धक्कका साथ ढुक्कसँग सल्लाह सुझाव दिनुहोला। यही आग्रहसँगै मुक्तक वाचनतिरै लागे। हामीलाई आज प्राप्त भएको पाँचौँ मुक्तक छ। आफ्ना हुने या पराई भर पर्न छोडिसके, माया विश्वास मैले सकभर गर्न छोडिसके। आफ्ना हुने या पराई भर पर्न छोडिसके, माया विश्वास मैले सकभर गर्न छोडिसके। मन मुटु सारा सबै पत्थर भएदेखि महोदय। आफ्ना हुने या पराई भर पर्न छोडिसके, माया विश्वास मैले सकभर गर्न छोडिसके। मन मुटु सारा सबै पत्थर भएदेखि महोदय, दुःख देख्दा आँसु मेरा बरबर झर्न छोडिसके। मन मुटु सारा सबै पत्थर भएदेखि महोदय, दुःख त सामान्य लाग्छ मलाई, त्यसैले दुःख देख्दाखेरि मेरा आँसु बरबर झर्न छोडिसके। अब आँसु रित्तिसके, सकिसके, मतलब कठिन परिस्थिति पनि सामान्य नै लाग्ने भइसक्यो। त्यो जिन्दगीको सामना गर्दा गर्दै यो स्थितिसम्म आइपुगेँ म भन्ने मिठो मुक्तक लेख्नुभयो भरत अविरल, कोहलपुर 2 बाँकेका साथीको मुक्तक थियो। हाल साउदी अरेबियातिर लेख्नुभएको छ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। पुनः सहभागी जनाउन नभुल्नुहोला। अब भने आज हामीलाई प्राप्त अन्तिम मुक्तक छ, छैटौँ मुक्तक। तर त्योभन्दा पहिले केही अलिकति मुक्तक सम्बन्धी कुरा सिकौँ र केही जानकारी पनि गराउँछु प्रोग्राम सम्बन्धी। सिक्दै गर्ने क्रममा अब हामी अलि राम्रोसँग सिक्दै जानुपर्छ, थाहा पाएका कुरा एकअर्कालाई आदान प्रदान गर्दै जानुपर्छ। त्यसैले भरत अविरलजीकै यही मुक्तकलाई यसमा तुक दोष देखिन्छ मैले बुझेअनुसार। जस्तो तपाईँको अन्तिममा आउने स्वर वर्ण एउटै हुनु हुँदैन, अक्षर त फरक नै छ तर तपाईँको स्वर वर्ण एउटै छ। तेस्रो लाइनमा छ नि जुन महोदय र के ए के के लास्टमा ए नै आउँछ क्या, के भन्दाखेरि पनि ए नै आउँछ, महोदयको पनि ए नै आउँछ। तपाईँको यो स्वर वर्ण एउटै भयो भने स्वर वर्ण फरक हुनुपर्छ। तेस्रो लाइनको चाहिँ पहिलो दोस्रोको त्यही हुनुपर्छ, चौथोको पनि त्यही हुनुपर्छ, तेस्रो लाइनको चाहिँ फरक हुनुपर्छ स्वर वर्ण। जस्तो यसमा ए नभएर ओ, ओ, हो, मी भइदिया भएपछि मी भइदिया भए इ आउँथ्यो, इ आउँथ्यो, र यहाँ महोदय ए के ए नै आयो है। अब यस्ता ससाना कुराहरूलाई पनि हेर्ने गर्नुपर्दछ भरतजी। बाँकी सबै राम्रो छ। अरूलाई पनि भरत जस्तै अरूलाई पनि लेखिरहेका व्यक्तिलाई पनि सजेस्ट हो यो। सिक्दै गरेकाले चाहिँ यति धेरै ध्यान नदिएर पछाडि अकर्मिक रूपमा सुधार गर्दै गए पनि हुन्छ। तपाईँहरूले पनि यस प्रोग्राम चटनीमा नियमित रूपमा सहभागी जनाउनु भयो भने र उत्कृष्ट मुक्तक लेख्ने, राम्रा मुक्तक लेख्ने व्यक्तिलाई हामीले उत्कृष्ट मुक्तकारको रूपमा छनौट गर्ने गर्दछौँ। हाम्रो गत हप्ता 5औं महिनाको उत्कृष्ट मुक्तकारको रूपमा छनौट हुनुभएको थियो लोकराज खड्का हुनुहुन्छ, जुन मुक्तक मैले अगाडि तिहार सम्बन्धी मुक्तक लेख्नुभएको छ, वाचन गरिसकेँ। त्यसै गरी नियमित सहभागी पनि जनाउने, राम्रा मुक्तक त लेख्नुहुन्छ नै सबैजनाले, तर नियमित रूपमा सहभागी जनाउनेलाई पनि विशेष प्राथमिकतामा राखिएको हुन्छ। र तपाईँले जब विजेता उत्कृष्ट मुक्तकारको रूपमा छनौट भइसक्नुहुन्छ त्यस पछाडि तपाईँले आफ्नो 6वटा मुक्तक आफैले वाचन गरेर यही रुटिन अफ शान्तिनगरको फेसबुक पेजबाट सुनाउन पाउनुहुनेछ र हामीले सम्मानपत्र पनि प्रदान गर्नेछौँ ताकि तपाईँहरूको थप हौसला प्रदान होस् भनेर। हाम्रो उद्देश्य नै सिक्ने सिकाउने र जसले लेखिरहनु भएको छ उहाँहरूलाई चाहिँ थप प्रोत्साहन होस्, जहाँबाट भए पनि मुक्तकलाई नै फाइदा बनोस्, नेपाली साहित्यमा अलिकति भए पनि मलजल लागोस्, मलजल बनोस् हाम्रो थ्रुबाट, तपाईँ हाम्रो थ्रुबाट भन्ने हो। त्यसैले अब भन्ने ढिला नगरिकन अन्तिम मुक्तक वाचन गर्छु, त्यसपछि छुट्टिन्छु। निरन्तर रूपमा सबैजनाले सहभागी जनाउनु होला है त। हामीलाई आज भाग 35 का लागि प्राप्त भएको अन्तिम मुक्तक रहेको छ यो। चुडिएको चप्पल गाँसेर भए पनि लगाउने मान्छे हुँ, आफू रोएर पनि अरूलाई म हँसाउने मान्छे हुँ। चुडिएको चप्पल गाँसेर भए पनि लगाउने मान्छे हुँ, आफू रोएर पनि अरूलाई म हँसाउने मान्छे हुँ। जालझेल कुरा गरी अरूलाई फसाउन आउँदैन। चुडिएको चप्पल गाँसेर भए पनि लगाउने मान्छे हुँ, आफू रोएर पनि अरूलाई म हँसाउने मान्छे हुँ। जालझेल कुरा गरी अरूलाई फसाउन आउँदैन, आफू पछि परेर तिमीलाई अघि बढाउने मान्छे हुँ। प्राय हाम्रो स्तरका मान्छेहरू इमान्दार नै हुन्छन्, जुन इमान्दारितालाई देखाउनु भएको छ। अलि जालझेल गर्ने, हामी बरु चुडिएको चप्पल लगाउँछौँ होइन, मागेर खान तयार छौँ, तर इमान्दारितालाई त्याग्दैनौँ, हामीले बदनाम गर्दैनौँ, हाम्रो नियत खराब हुँदैन। निम्न स्तरका मान्छेहरू धेरै मध्यमवर्गीय मान्छेहरूको भन्ने जानकारी सहितको मिठो मुक्तक लेख्नुभएको छ, यथार्थ पनि हो। प्रकाश घरती मगर, भेरी नगरपालिका 6 जाजरकोटका साथीको मुक्तक थियो, प्रिय मनका भावना लेख्नुभएको छ। मिठो मुक्तकसँगै सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः सहभागी जनाउन नभुल्नुहोला। तपाईँको यो मिठो मुक्तकसँगै आजको यस प्रोग्रामलाई पनि बिट मार्नतिर लागे। जस जसले हामीलाई निरन्तर रूपमा साथ सपोर्ट गरिरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जस जसले सुनिदिनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम मन परेको खण्डमा र मेरो पनि साथीलाई थाहा होस्, उसले पनि सहभागी जनाउँछ, उसलाई पनि लेख्न आउँछ त भन्ने लागेको खण्डमा आफ्नो प्रोफाइलबाट पनि सेयर गरिदिनु होला। मन परेको खण्डमा लाइक पनि गरिदिनुहोस्, केही भन्न चाहेको खण्डमा कमेन्ट पनि गरिदिनुहोस्। तपाईँका कमेन्टहरू हेर्नको लागि यी आँखाहरू आतुर भइसकेका छन्, त्यसैले कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ हामीलाई जोड्नको लागि माध्यम बनिदिनु भएकोमा र यसका सञ्चालकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी थप हौसला प्रदान गर्नको लागि जसले जहाँबाट आफ्नो तर्फबाट सहयोग गरिरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। आजको बसाइबाट यस भाग 35बाट भने म ओम प्रकाश बुढाथोकी छुट्टिन्छु र भाग 36मा पुनः तपाईँहरूका रचनाहरू लिएर आउने बाचा गर्दै आजलाई भने छुट्टी। हस्त, नमस्कार। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जीवन सिकायो, हरेक समय केही नयाँ सिक्नको लागि खर्चिनुहोस्। बाई।